ल है साथी हो, म चाहिँ अब हिँड्ने हिँड्ने मर्निङ वाकमा हिँड्ने हो। मेरो गाउँ थाइबुङबाट तल्लो हिँडीसम्म। ल हेर्नुहोस्, पहिला यो ठाउँमा पनि खतरा ठुलो ढुङ्गै ढुङ्गाको ओढार थियो है। अनि यहाँ चाहिँ बाख्रा चराउँदाखेरि बस्ने ओढार, अनि तल पनि ढुङ्गा माथि पनि ढुङ्गा, पुरा ढुङ्गाको थियो। अनि यसलाई नामै ढुङ्गे ओढार। अनि हामीले बाख्रा हेर्दाखेरि अब हरियो मकै ल्याउने अनि आगो फुकेर पोलेर खाने गर्ने ओढार हो यो। हेर्नुहोस्, यति ठुलो माथि भिर छ होइन, वाह, माथिदेखि आएर यति ठुलो यस्तो। यो चाहिँ हाम्रो यहाँदेखि अनि यहाँ पर यता फेरि हामीले आरी खप्ने भन्थ्यौँ, त्यो आरी खप्नेमा पनि बस्ने ठाउँ थियो है। अनि यहाँ आएर पानी आयो भने फेरि ठ्याक्कै यो ओढारमा बस्ने। यति राम्रो ठुलो ओढार थियो। यो बाटो बनाउने क्रममा पुरा फाल्यो। ल हेर्नुहोस्, अझ पनि सानो नमुना अझै रहेछ यहाँ। ल हेर्नुहोस्, यो पनि सानो हो। ल हेर्नुहोस्, अनि यहाँ ल हेर्नुहोस्, यस्तो राम्रो ओढार। ल हेर्नुहोस्, अब फेरि यो एरियामा यो भित्तातिर पुरा लस्करे ओढारे ओढार ओढारे ओढार ओढार थियो लामो। अनि यसको नाम फेरि लस्करे ओढार भन्ने नाम थियो है। ल हेर्नुहोस्, अहिले अब यो पुरा यो लस्करे ओढारतिर यहाँदेखि लिएर वहाँसम्म परसम्म ओढारे ओढार थियो भित्तीभरि। अनि सबले अब हामी फेरि यहाँ यताउता पानी आयो भने फेरि यो ओढारमा बस्ने। अनि लस्करे ओढार भन्ने नाम थियो हामीले पहिला बाख्रा हेर्दाखेरि। हेर्नुहोस्, अहिले उयो मोटर बाटोले सबै बिग्रेछ। रमाइलो छ नि गाउँघरमा। ल हेर्नुहोस्, दुई भाइ अगाडि अगाडि गफ गरिरहेछन्, म फेरि पछाडि पछाडि टक्क लगाएर। ल अब एकछिनमा हिँडी पुगिन्छ। अनि टक्क नातिको बिहामा भात खाएर लट्टाइन्छ। ल हेर्नुहोस्, यसरी टक्क लगाएर धुलो उडाउँदै बाइक हिँड्छन्। हामी चाहिँ मर्निङ वाक हो। ल हेर्नुहोस्,